धेरैलाई आफ्नो आफ्नो तरिकाले बुझेका छन्। कसैले यसलाई विरोधीको रूपमा र कसैले युवा आवाजको रूपमा बुझिरहेका छन्। तर यो आन्दोलनले खोजेको भनेको वास्तविक रूपमा सकरात्मक परिवर्तन नै हो। यो परिवर्तनले सम्पूर्ण नेपाली हक हितको लागि काम गर्छ भन्ने लागिरहेको छ र हामी प्रश्न गर्न छोड्दैनौँ र हजुरहरू पनि नछोड्नुहोस्। अभिभावकहीन महसुस भइरहेको थियो जेन्जीहरूलाई, अभिभावकहरू स्वतन्त्र रूपमा यसरी अघि बढेको देख्दा खुसी पनि लागेको छ र गर्व पनि लागेको छ। तर यो आवाज चाहिँ हामीले अझै यहाँबाट मात्रै होइन, हरेक क्षेत्र क्षेत्रबाट, हरेक गाउँ गाउँबाट यत्रो आन्दोलन गरेर मागेको कुनै पनि सत्ता होइन। जेन्जीले 10 बुँदे सम्झौता हो। त्यति सम्झौता पनि देख्न सक्दैनन् भने हाम्रो 80 जना मरेको मान्छेको ज्यान फिर्ता दिनु सक्नुपर्छ बालेन्द्र शाहले। त्यो 10 बुँदे सम्झौतामा प्रधानमन्त्रीको पद मागिएको होइन, तर जनतालाई भोट मत अधिकार कसरी प्रयोग गर्ने भनेर चुनाव मागिएको सम्झौता हो। संविधान सुधारको बहस पत्र होइन, संविधान सुधारको आयोग मागेको हो। जेन्जीले पनि आफ्नो भावना जसरी बालेन्द्र शाहज्यूले तपाईँहरू आफ्नो देश कस्तो देख्न चाहनुहुन्छ भन्नुहोस् भनेर स्ट्याटस मार्फत भन्नुभएको थियो, स्ट्याटस मार्फतबाट भनेर नभएर जेन्जी परिषदबाट जेन्जीहरूको नेपालभरि भएको जेन्जीहरूको आवाज समेट्ने थलोको रूपमा जेन्जी परिषद मागिएको हो। सकरात्मक पक्षको निर्णय गर्नको लागि 10 बुँदे सम्झौता भएको छ। त्यो सम्झौता कार्यान्वयन भएको छैन, कार्यान्वयन गराउनुपर्छ। जेलमा भएको जेन्जीहरूलाई राजनीतिकरण गर्न पाइँदैन, झुटा मुद्दाहरू लगाएर अहिलेसम्म पनि सरकारले राख्न पाउँदैन। उहाँहरूलाई छिटोभन्दा छिटो झुटा मुद्दा फिर्ता गरेर रिहाई गर्नुपर्छ। घाइतेको रिहेबिलिटेसन सेन्टरको काम छ, शहीदको न्यायको काम छ। गौरीबहादुर कार्की आयोगले 23 गते सिफारिस गरेको मान्छेलाई सरुवा बरुवा गरिँदैछ, उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। र 24 गते उहाँले छुनु भएको छैन। 6 महिनासम्म हामीले हाम्रै करको तलबले उहाँलाई पालेको हौँ र अहिले 24 गते छानिएको छैन। अघि भर्खर पनि कुरा गर्नुभयो, 24 गते चाहिँ 2 हप्तामा छानबिन गराउँछु भन्नुभएको मान्छेले अहिलेसम्म छानबिन भएको छैन। यदि उहाँहरू दोषी हुनुहुन्छ भने 24 गतेको घटनाक्रममा डराउनु भएको हो कि आफै दोषी भएर, होइन भने छानबिन